हेर, अब के हो भन्दाखेरि सुरुमा मोडल क्वेसन हेरौँ हेर है। जहिले पनि बेस केलाई मान्ने भन्दाखेरि मोडल क्वेसनलाई बेस मान्ने होइन, मोडल क्वेसनलाई बेस मान्ने। अब यसमा बेस चाहिँ कसरी मान्ने भन्दाखेरि तिमीहरूले होइन थाहा छ नि त, अब हामीलाई थाहा भइसक्यो नि त होइन, मोडर्न फिजिक्स होइन मेकानिक्सबाट तिनवटा च्याप्टर छ, तिनवटा च्याप्टर मध्येबाट टोटल क्वेसन आउने भनेको कति छ अरे भन्दाखेरि 13 मार्क्सको क्वेसन आउने भन्ने हामीलाई थाहा छ। अनि तिम्रो प्रत्येक च्याप्टरबाट क्वेसन आयो भने 5 मार्क्सको क्वेसन चाहिँ थ्योरीमा आउँछ, अनि एक एक मार्क्सको गरेर 3 मार्क्स चाहिँ के हुन्छ भन्दाखेरि एमसिक्यूमा आउँछ भन्ने कुरा हामीलाई थाहा छ है। अब मोडल क्वेसनमा हामीलाई के दिएको छ भन्दाखेरि 12 नम्बर र 13 नम्बरमा पिरियडिक मोसनको र फ्लुइड स्ट्याटिकको सोधेको छ हेर यहाँ। अब यो के छ अरे भन्दाखेरि हेर त ल, यसमा कस्तो चल्दै क्वेसन सोधेको छ क्या मोडल क्वेसनमा हेर। मोडल क्वेसनलाई बेस मान्ने अनि जाने क्या पढ्नको लागि। हेर है, डिफाइन सिम्पल हार्मोनिक मोसन। हेर न, मैले तिमीलाई डेफिनेसनहरू लेखाउँथेँ नि त, यो त कति भन्नु यार, यो भन्दा भन्दा म बुढो हुन लागिसक्यो होला क्या, बुझ्यो नि। यस्तो कुरा चाहिँ याद गर्नु पऱ्यो है। अनि त्यसपछि अर्को यहाँ के भनेको छ हेर है, derive an expression for the time period of oscillation for mass M attach to a vertical spring भनेको छ हेर है। त्यो भर्टिकल स्प्रिङवालाको टाइम पिरियड निकाल्ने एउटा डेरिभेसन सोधेको रहेछ। अनि अर्को भनेको के सोधेको छ हेर the, what will be the time period of the system if it is taken inside the satellite भनेको छ हेर है। सेटेलाइटभित्र लग्यो भने टाइम पिरियड के हुन्छ भनेर हामीलाई सोधेको छ यसले हेर ल। अब यसले यहाँ 1 मार्क्स, 3 मार्क्स र 1 मार्क्स गरेर 5 मार्क्सको क्वेसन हामीलाई यहाँ सोधियो होइन। यहाँ न्युमेरिकल पनि छैन, केही पनि छैन, यो मोडल क्वेसन भएको क्वेसन हो। क्वेसनहरू बनाएर टुक्रा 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 बनाएर आउँदो रहेछ भन्ने कुरा तिमीहरूले बुझ्नु पऱ्यो है। अब त्यसो हो भने हामी एकचोटि के हेरौँ भन्दाखेरि 2082 सालमा है, के हो 2000 कति भन त मलाई, 2000 कति भन त मलाई, 2082मा चाहिँ कस्तो खालको क्वेसन सोधेको रहेछ त्यो हेर ल।
82.
2082मा चाहिँ कस्तो खालको क्वेसन सोधेको रहेछ त्यो हेर है त ल। 2082मा चाहिँ यसरी सोधेको रहेछ हेर the, simple हेर है। तिम्रो रोटेसनल डाइनामिक्सको अरमा के सोधेको छ भन्दाखेरि पिरियडिक मोसनको सोधेको रहेछ हेर है। मैले पहिला सुरु तिमीलाई मोडल क्वेसन भने, अब अहिले चाहिँ मैले तिमीहरूलाई योवाला भन्दैछु क्या। हेर यहाँ के के सोधेको छ हेर है, so that the total energy of the particle executing SM is constant भनिसकेपछि एउटा डेरिभेसन चाहिँ यसो फिक्स फिक्स जस्तै हुँदो रहेछ यसबाट, त्यो थाहा पाइयो। Draw a graph showing the variation of the potential energy of the particle in SM with displacement भनेर 1 मार्क्सको लागि सोधेको छ हामीलाई। ट्याक्क यस्तो खालको ग्राफ क्या, यो उल्टो पाल्टो भएको ग्राफ छ नि, यो सोधेको रहेछ। अनि the time period of the simple pendulum on the surface of the earth is T, what will be its time period on the moon surface भनेको छ र। यो एउटा क्वेसन भनेको गिभ रिजन टाइपको क्वेसन सोधेको रहेछ। यसरी बुझ्नु पऱ्यो तिमीहरूले क्या होइन। अब यही सोध्छ भन्ने चाहिँ हुँदैन क्या। अब यहाँ गिभ रिजन सोधेको छ भने गिभ रिजन नै सोध्छ भन्ने चाहिँ हुँदैन, यसको ठाउँमा न्युमेरिकल पनि आउन सक्छ है। अनि यो डेरिभेसनको ठाउँमा न्युमेरिकल पनि आउन सक्छ होइन। अनि 1 मार्क्सको ठाउँमा डिफाइन गर्न पनि हुन सक्छ। यसरी पढ्नु पऱ्यो क्या तिमीहरूले पढ्दाखेरि चाहिँ है। अब हामी के गरौँ भन्दाखेरि ट्याक्क लाएर यो च्याप्टरलाई सर रिभिजन गरौँ है त, हुन्छ। अब हामी ट्याक्क लाएर रिभिजन गर्छौँ है त। ल हेर, अब यो च्याप्टरबाट मैले तिमीलाई भनिहालेँ के गर्दो रहेछ भन्दाखेरि टोटल आउन सक्ने पोसिबल मार्क्स भनेको चाहिँ यो च्याप्टर पढ्यो भने 6 मार्क्सको कभर हुँदो रहेछ। 1 मार्क्स एमसिक्यू, 5 marks short answer question. अब सुरुमा तिमीहरूले बुझ्नु पर्यो, के कुरा बुझ्नु पर्यो भन्दाखेरि सिम्पल हार्मोनिक मोसन भनेको के हो त, त्यो कुरा त बुझ्नु पर्यो नि त। के हो मलाई भन त, सिम्पल हार्मोनिक मोसन भनेको?
Acceleration is directly proportional to y, displacement.
Acceleration is directly proportional to y भनेको रहेछ है कसैले। अरू केही छ भने भन मलाई, अरू केही छ भने भन।
A restoring force is directly proportional to the displacement.
ओ, अब यहाँ हेर है, के बुझ्नु पर्यो भन्दाखेरि होइन, कहीँ गरी तिमीहरूलाई डिफाइन सिम्पल हार्मोनिक मोसन भनेर सोधियो अरे ल, सोधियो भने तिमीहरूले के चाहिँ लेख्न सक्नु पर्यो भन्दाखेरि यो कुरा चाहिँ लेख्न सक्नु पर्यो क्या। Simple harmonic motion is the to and fro motion, अथवा यसलाई पिरियोडिक मोसन भन्ने पनि हुन्छ ल। Simple harmonic motion is the periodic and to and fro motion भनेर लेख्दा पनि भयो है। यसमा तिमीहरूले एड गरेर हेर त ल, कत्रो भएको रहेछ यो। एड गरेर तिमीहरूले यहाँनिर पिरियोडिक भन्दा पनि भयो क्या, बुझ्यौ? Periodic and to and fro motion भन्दा भयो। अनि यो मात्र भनेर पुगेन है, यो मात्र भनेर पुगेन। यसमा चाहिँ के हुनुपर्ने रहेछ भन्दाखेरि तिम्रो एसिलरेसन चाहिँ directly proportional to the distance from the fixed point अथवा mean position, and acceleration is directed toward the mean position भन्नुपर्ने चाहिँ क्या तिमीहरूले है। यो दुईटा कुरा चाहिँ आउनु पर्यो क्या। यो एसिलरेसन चाहिँ डिरेक्टली प्रोपोर्सनल टु why भनेर आउनु पर्यो। वाइ भनेको चाहिँ के हो भन्दाखेरि distance from the fix point, अथवा यसलाई हामीले के भन्छौँ भन्दाखेरि मिन पोजिसन पनि भन्छौँ। यसलाई हामीले के भन्दो रहेछौँ? मिन पोजिसन पनि भन्छौँ। अब तिमीहरूको कतैतिर कतितिर के लेखेको हुनसक्छ भन्दाखेरि सिम्पल होइन, यो चाहिँ कस्तो होइन, रिस्टोरिङ फोर्स is होइन, restoring force is directly proportional to यसरी होइन, तिम्रो सिम्पल होइन, restoring force is directly proportional to displacement of the body from its mean position भनेर लेखेको हुनसक्छ है। यो भन्नु कुरो एउटै हो। तिमीहरूले जे भने नि भयो, acceleration proportional to displacement from the mean position भने पनि भयो, अथवा यो एसिलेसन आएपछि त फोर्स आउँछ नि त, फोर्स कस्तो भन्दा रिस्टोरिङ फोर्स। अब सिम्पल भाषामा के भन्न सक्यो भन्दाखेरि simple harmonic motion is the periodic and to and fro motion in which acceleration अथवा in which restoring force is directly proportional to the displacement of the body from its mean position and है, यो त भन्यौ, अनि तिमीहरूले के पनि भन्नु पर्यो भन्दाखेरि and the direction of the restoring force अथवा the direction of the acceleration is always towards the mean position भन्नु पर्यो। Is called के हो, एसएम भनिदिने, अनि तिमीहरूले यो वाला इक्वेसन लेखिदिने अनि एक मार्क्स पाउँछौ है। यो कुरा गर्न सकिन्छ होला, सकिन्छ कि नै? सकिन्छ है। यसमा मैले टाइम लगाइनँ। अब तिमीहरूलाई यहाँ के बुझ्नुपर्छ भन्दाखेरि तिमीहरूलाई कहिले काहीँ है, कहिले काहीँ तिमीहरूलाई यो 2017 सोधेको रहेछ, के सोधेको रहेछ भन्दाखेरि हामीले त अब सिम्पल हार्मोनिक मोसन पढ्न लागिसकेपछि त यसको इक्वेसनहरू निकाल्नु पर्यो नि त होइन। अब यसको इक्वेसनमा के के पर्छ त? एउटा यसको डिस्प्लेसमेन्ट भनेको के हो, यसको भेलोसिटी भनेको के हो, यसको एसिलरेसन भनेको के हो, यसको टाइम पिरियड भनेको के हो, यो कुरा निकाल्नु पर्यो नि त हो। त्यो कुरा तिमीहरूले बुझ्नु पर्यो। अनि यसमा यो माइनस साइनको मिनिङ चाहिँ के हो मलाई भन त ल। तिमीहरूले त माइनस साइन लेख्छौ नि यसरी, के हो? अथवा तिमीहरूले FR proportional to minus Y लेख्छौ नि त, माइनस साइनको मिनिङ के हो मलाई भन त ल।
यो अपोजिट डिरेक्सनमा गएको हुन्छ, त्यही भएर। अपोजिट डिरेक्सनमा गएको हुन्छ, त्यही भएर त्यो डिनोट गर्नको लागि माइनस आएको।
यस्तो भने हेर है, जस्तै तिमीसँग एउटा पेन्डुलम छ अरे, यो यहाँ छ अरे, अनि यो मुभ भएर होइन केही फोर्स भएर यहाँ पुग्यो अरे क्या, यहाँ पुग्यो अरे ल। अब यो यहाँ पुगिसकेपछि त डिस्प्लेसमेन्ट भनेको त यो डिरेक्सनमा छ होइन, डिस्प्लेसमेन्ट भनेको भेक्टर क्वान्टिटी हो, यसको डिरेक्सन हुन्छ। अब यो यहाँ पुग्यो भने त यो त यता आउन खोज्छ कि नै, यो त यता आउन खोज्छ कि नै, यता आउन खोज्छ होला। यहाँ बुझ्यौ नि तिमीहरूले, एउटा बब छ अरे, यो बबलाई हामीले फोर्स लगाएर यहाँ पुऱ्यायो अरे, यहाँ पुऱ्याइसकेपछि यो डिरेक्सन भनेको हाम्रो डिस्प्लेसमेन्टको डिरेक्सन भयो होइन, यति भनेको हाम्रो डिस्प्लेसमेन्ट भयो। अब यो बब त यहाँ आउन खोज्छ नि त, यो यहाँ आउन खोज्छ, यो यतिकै त आएन होला। यो आएको चाहिँ किन हो भन्दाखेरि यहाँनिर रिस्टोरिङ फोर्स लाग्दो रहेछ क्या है। यतापट्टि किन आएको भन्दा रिस्टोरिङ फोर्स लाग्दो रहेछ हेर है। अनि रिस्टोरिङ फोर्स चाहिँ के हुँदो रहेछ भन्दाखेरि directed towards the mean position हुँदो रहेछ क्या, त्यही भएर यहाँनिर माइनस साइन आएको क्या, बुझ्यौ? बुझ्यौ कि नै? अथवा restoring force is opposite to the displacement भएको कारणले गर्दा यहाँ माइनस साइन आएको रहेछ। हेर नि, तिम्रो डिस्प्लेसमेन्ट भन्ने कुरा चाहिँ यतापट्टि भयो, रिस्टोरिङ फोर्स यतापट्टि भयो हेर है। भनेपछि रिस्टोरिङ फोर्स र डिस्प्लेसमेन्ट भन्ने कुरा त अपोजिट छ कि नै डिरेक्सन, त्यही भएर तिम्रो के हुँदो रहेछ भन्दाखेरि माइनस साइन आउँदो रहेछ। ठिक छ, यति कुरा लेख्न सक्नु पर्यो तिमीहरूले है। अब हामीले इक्वेसनहरू निकाल्ने कसरी त? तिमीहरूलाई होइन यो खासै याद नगरे पनि हुन्छ यो वाला है, तर त्यस्तो गाह्रो पनि छैन, त्यस्तो गाह्रो पनि छैन। हेर, हामीलाई चाहिने भनेको यति कुरा हो हेर है। Equation of simple harmonic motion भनेको हो भने हामीलाई चाहिने कुरा भनेको यति हो। हेर, सुरुमा डिस्प्लेसमेन्ट कसरी निकाल्ने त है? तिमीहरूलाई एउटा कुरा के थाहा छ भन्दाखेरि y equal to r sine omega t भन्ने यसको इक्वेसन हुन्छ भन्ने कुरा अहिलेसम्म जानिसक्यो होला। अब यो के हो भन्ने कुरा तिमीहरूलाई थाहा छैन होला, तर y equal to r sine omega t भन्ने कुरा हुन्छ भन्ने कुरा तिमीहरूलाई थाहा छ नि त, यो थाहा छ।
ए
अब यो y भनेको चाहिँ के हो भन्दाखेरि डिस्प्लेसमेन्ट हो क्या हाम्रो। Y भनेको चाहिँ के हो अरे मलाई भन, डिस्प्लेसमेन्ट हो। यो भनेर चाहिँ केसँग बराबर हुँदो रहेछ? Are sine omega T हुँदो रहेछ। कोही कोही बेलामा आर को ठाउँमा के आउँछ भन्दाखेरि ए आउँछ, अथवा y equal to के आउँछ? ए साइन ओमेगा टी भनेर आउँछ। यो ए भनेको के हो त? यसलाई हामीले के भन्छौँ भन्दाखेरि यदि y भनेको डिस्प्लेसमेन्ट हो भने ए भनेको म्याक्सिमम डिस्प्लेसमेन्ट हो।
ओके।
ठिक छ, यति कुरा बुझ्छौ कि नै भन? यति कुरा बुझिरहेको छौ? यति कुरा थाहा हुनु पर्यो।
बुझ्यो।
डिस्प्लेसमेन्ट भनेर सोधेको छ भने तिमीले इक्वेसन चाहिँ y equal to r sine omega t अथवा y equal to a sine omega t भनेर चाहिँ निकाल्न जान्न पर्यो। अनि यो y भनेको चाहिँ डिस्प्लेसमेन्ट हो, यो a अथवा r भनेको चाहिँ के हो भन्दाखेरि म्याक्सिमम डिस्प्लेसमेन्ट हो भन्ने कुरा तिमीहरूले बुझ्नु पर्यो है। ठिक छ, म जेनरली r लिएर पढाउँछु क्या यो पिरियडिक मोसनमा है। यो कुरा तिमीहरूले बुझ्नु पर्यो। यो कसरी आएछ हामीलाई सरोकार भएन, यति कुरा तिमीहरूले बुझ्नु पर्यो है। ठिक छ गाइस, भन मलाई यति कुरा बुझ्यौ? अब जस्तै तिम्रो equation y equal to r sine omega टीको ग्राफ कस्तो आउँछ त होइन, यसको कर्भ कस्तो आउँछ त? यसको कर्भ भनेको यस्तो खालको आउँछ। अब यो एक्सिस भनेको y को एक्सिस भयो, यो एक्सिस भनेको ओमेगा टीको एक्सिस भयो ल।
अब यति भनेको चाहिँ मलाई के हुन्छ मलाई भन त ल, यति भनेको चाहिँ के हुन्छ?
Lambda by 4.
नाइँ, यति भनेको क्या, यो डिस्टेन्स भनेको चाहिँ के हुन्छ? यो डिस्टेन्स भनेको चाहिँ
A R R.
Are अथवा ए हुन्छ क्या, एम्प्लिट्युड होइन। त्यो भनेकै म्याक्सिमम डिस्प्लेसमेन्ट। तिमीहरूले सानो क्लासमा what is amplitude भन्दाखेरि it is the maximum displacement भनेर पढाएको थियो होला नि त। त्यो कुरा तिमीहरूले बुझ्नु पऱ्यो है। डिस्प्लेसमेन्ट भन्ने बित्तिकै यो कुरा थाहा हुनु पऱ्यो, यहाँ तिमीहरूलाई क्लियर छ है। अब त्यसपछि तिमीहरूले भेलोसिटी कस्तो सजिलो निकाल्न सकिन्छ हेर यहाँनिर। भेलोसिटी निकाल्न के अनि तिमीसँग डिस्प्लेसमेन्ट थाहा छ तिमीहरूलाई होइन, तिमीलाई के थाहा छ भन्दाखेरि डिस्प्लेसमेन्ट थाहा छ। अब तिमीले derivative of displacement with respect to time गर्यो अरे क्या, टाइम गर्यो भने यसले के दिन्छ मलाई भन त ल, यसले के दिन्छ?
Velocity.
Velocity दिन्छ ल। अब तिमीसँग इक्वेसन के आएको छ हेर त, y equal to r sine omega t भन्ने इक्वेसन आएको छ। यो भनेको के को इक्वेसन हो रे मलाई भन त ल, यो के को इक्वेसन हो?
Displacement.
डिस्प्लेसमेन्टको इक्वेसन हो। भनिसकेपछि यसलाई तिमीले डेरिभेटिभ गर ल। डेरिभेटिभ गरेपछि के आउँदो रहेछ? के आउँदो रहेछ?
Velocity.
Simple हेर, म यतिकै भनिदिन्छु। तिम्रो यसलाई तिमीले यो इक्वेसन तिमीले माथिबाट लिएर आयो, लिएर आइसकेपछि तिम्रो के हुन्छ भन्दाखेरि यसले डेरिभेटिभ गरिसकेपछि r cos omega t dot omega आउँदो रहेछ। अनि तिमीहरूले यो वाला चाहिँ यो बुझाइदिनुपर्छ मैले तिमीहरूलाई, के बुझाइदिउँ भन ल। यो के होइन, यो सिम्पल छ हेर यहाँनिर।
Volume.
तिम्रो एउटा यो एक्सिस हो है, यो एउटा एक्सिस हो। अनि तिम्रो के हो अरे भन्दाखेरि यो पोइन्ट होइन, जस्तै एउटा बडी छ अरे क्या, यो बडी यहाँबाट यसरी मुभ भइरहेको छ अरे, यसरी यहाँबाट यसरी मुभ भइरहेको छ अरे है, यसरी मुभ भइरहेको छ अरे ल। अब तिमीले यताबाट टर्च बालिदियौ भने सुन है, एउटा पोइन्टमा यहाँबाट बडी मुभ हुन सुरु गर्यो, यहाँबाट तिमीले टर्च बालिदियौ भने यसको प्रोजेक्सन कहाँ पर्छ? यसको छाया यहाँ पर्छ कि नै? यो बेला यो छाया यहाँ पर्छ। अब फेरि यहाँ पुग्दाखेरि यसको छाया यहाँ पर्छ होला, यहाँ पुग्दाखेरि यसको छाया यहाँ पर्छ होला, यहाँ पुग्दा यसको छाया यहाँ पर्छ, अनि यहाँ पुग्दाखेरि त्यसको छाया त्यहीँ बस्छ। अब फेरि यो बडी यहाँ आइदियो अरे ल, यो घुम्दै घुम्दै यहाँ आइपुग्यो अरे ल। अब तिमीले यताबाट बत्ती बालिदियौ, अब यसको प्रोजेक्सन कहाँ हुन्छ? यहाँ हुन्छ। यहाँ आइपुग्दाखेरि यहाँ हुन्छ, यहाँ आइपुग्दाखेरि यहाँ हुन्छ नि त। भनिसकेपछि तिम्रो एउटा बडीले यसरी कम्प्लिट चक्कर लगाउँदाखेरि त्यसले गरेको सिम्पल हार्मोनिक मोसन चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि ओबाट सुरु भएर बीमा पुग्दो रहेछ, फेरि बीबाट ओमा आउँदो रहेछ, अनि फेरि ओबाट यहाँ पुग्दो रहेछ, अनि फेरि यहाँबाट ओमा आइपुग्दो रहेछ। अब हेर नि, अगाडि पछाडि अगाडि पछाडि अगाडि पछाडि गरेको छ। यो भनेको के हो? To and fro, to and fro motion गर्यो। त्यसलाई हामीले के भन्ने मलाई भन ल, त्यसलाई हामीले के भन्ने? सिम्पल हार्मोनिक मोसन भन्ने।
हार्मोनिक।
अब तिमीहरूलाई क्वेसन सोधेर ल, एउटा कुनै पनि बडी सर्कलमा रोटेट मुभ भइरहेको छ, सर्कलमा मुभ भइरहेको छ, यो बडी सर्कलमा मुभ भएको चाहिँ सिम्पल हार्मोनिक मोसन हो कि यो बडीको प्रोजेक्सन हेरेको चाहिँ सिम्पल हार्मोनिक मोसन हो मलाई भन ल।
Projection
हो, प्रोजेक्सन चाहिँ सिम्पल हार्मोनिक मोसन हो।
प्रोजेक्सन हेरेको चाहिँ सिम्पल हार्मोनिक।
हेर है, अब तिमीले यहाँनिर एउटा सर्टेन यो पोइन्टमा पुग्यो अरे त्यो पार्टिकल होइन, यहाँको पार्टिकल मुभ भएर यहाँ पुग्यो अरे ल। अब तिम्रो एउटा यो रेडियस होइन, यो भनेको त के हुन्छ? रेडियस हुन्छ नि त सर्कलको लागि, रेडियस हो अरे ल। अनि अब यो चाहिँ कति माथि पुग्यो त भन्दाखेरि यो डिस्प्लेसमेन्ट हो कि नै हेर है, हामीले हेर्ने भनेको यो पोइन्टलाई हेर्ने होइन क्या, यहाँबाट बत्ती बालिसकेपछि यहाँ देखिन्छ नि त, यो पोइन्टलाई हेर्ने हो क्या हामीले भनेको त ल। अब ओरिजिनबाट कति माथि पुग्यो? वाइ भन्ने माथि पुग्यो ल। यो भनेको के हो? डिस्प्लेसमेन्ट हो होइन। यति कुरा बुझ्नु पऱ्यो क्या तिमीहरूले हेर है। अनि अब तिमीहरूले भेलोसिटी भन्ने कुरा कसरी निकाल्न सक्दो रहेछ भन्दाखेरि यसलाई डेरिभेटिभ गरिदिने, यसलाई डेरिभेटिभ गरिदिने, डेरिभेटिभ गरिसकेपछि तिम्रो के आउँछ भन्दाखेरि यो वाला टर्म आउँछ। अनि तिम्रो यो वाला ट्रायङ्गलबाट के हुन्छ भन्दाखेरि यताउता गरेर क्या कस ओमेगा टी होइन, जस्तै यो टर्महरू हालेर तिम्रो अन्तिममा चाहिँ के आउँछ भन्दाखेरि भेलोसिटी भनेको चाहिँ omega root under r square minus y square आउँदो रहेछ। अब यसमा याद गर्ने कुरा चाहिँ के हो भन्दाखेरि भेलोसिटीको एउटा इक्वेसन भनेको चाहिँ y equal to r sine omega टीलाई derivative गरेर आएको इक्वेसन रहेछ, यो एउटा हुँदो रहेछ। र यसको अन्तिम फर्मुला चाहिँ के हुँदो रहेछ भन्दाखेरि भेलोसिटीको अन्तिम फर्मुला चाहिँ omega root under r square minus y square हुँदो रहेछ। यो चाहिँ तिमीहरूले यादै गर्नु पर्यो। अब कसैले एउटा कुनै पनि पार्टिकलले सिम्पल हार्मोनिक मोसनमा होइन एसएम गरिरहेको छ भने त्यसको भेलोसिटी कति हुन्छ भनेर सोधिदियो अरे ल। कति भन्ने भन मलाई, कति भन्ने, कति भन्ने
ओमेगा रुट ओभर यही।
हो? यो भन्ने क्या, भेलोसिटी भनेको चाहिँ omega root under r square minus y square हुन्छ भन्ने क्या, यो चाहिँ अन्तिमको फर्मुला हो, बुझ्यौ? अनि भेलोसिटीको इक्वेसन चाहिँ के हो भनिदियो भने चाहिँ यो भन्ने क्या, कहाँ गयो यो इक्वेसन भन्ने क्या, यो equation V equal to r omega cos omega t भन्ने क्या।
R omega.
तर यो त खासै सोध्दैन, तिमीलाई चाहिने भनेको चाहिँ यो हो ल। अब हेर्ने, भेलोसिटी भने के हुँदो रहेछ भन्दाखेरि omega root under R square minus y square हुँदो रहेछ। ल, यो भी भनेको भेलोसिटी भयो। ओमेगा भने के हो मलाई भन ल। ओमेगा भने के हो? ओमेगा भने के हो?
Angular velocity.
Angular velocity अथवा एङ्गुलर फ्रिक्वेन्सी। रोटेसनल डाइनामिक्स पढिरहेको छौ भने एङ्गुलर भेलोसिटी, त्योभन्दा अरूतिर पढिरहेको छौ भने के भन्ने यसलाई हामीले एङ्गुलर फ्रिक्वेन्सी भन्ने। किन भन्दाखेरि ओमेगा भनेको टु पाई एफ लेख्छौ नि त, त्यही भएर एफ आउँछ नि त, एफ भनेको फ्रिक्वेन्सी हो, त्यही भएर हामीले यसलाई एङ्गुलर फ्रिक्वेन्सी भन्छौँ। अनि यो आर स्क्वायर भने, आर भने के हो भने मलाई, आर भने के हो? आर भने के हो?
रेडियस। के?
रेडियस भन्नु भएन क्या। आर भने के हो मलाई भन्नु ल?
एम्प्लिट्युड।
म्याक्सिमम डिस्प्लेसमेन्ट अथवा यसको अर्को नाम के हुन्छ? यसको अर्को नाम के हुन्छ?
एम्प्लिट्युड।
एम्प्लिट्युड हुन्छ। अनि यो वाइ भने के हो? वाइ भने के हो? भने के हो?
डिस्प्लेसमेन्ट।
हो, डिस्प्लेसमेन्ट फ्रम कहाँ? फ्रम कहाँबाट? मिन Position क्या, मिन पोजिसन।
Mean.
अब यो पोइन्ट भनेको हाम्रो मिन पोजिसन होइन त ल। अब यहाँबाट यहाँ पुग्नु भनेको त यो डिस्प्लेसमेन्ट होइन र ल, मिन पोजिसनबाट डिस्प्लेसमेन्ट हुनु भनेको क्या है। यो हाम्रो मिन पोजिसन भयो। ल, यो तिमीहरूले बुझिरहेछौ होला। अब अर्को हेर ल। अब यही क्वेसनमा अब तिम्रो यसबाट कुन कुन पोइन्टमा भेलोसिटी म्याक्सिमम र मिनिमम हुन्छ त्यो कुरा तिमीहरूले बुझ्नु पर्यो क्या है। जस्तै तिमीहरूको यहाँनिर यो इक्वेसनबाट वाइ भन्ने टर्म जेरो भयो भने, वाइ भन्ने टर्म जेरो भयो भने भी इक्वल टु के हुँदो रहेछ मलाई भन त ल। भी इक्वल टु के हुँदो रहेछ यहाँबाट हेर ती, आर ओमेगा हुन्छ कि नै? भी इक्वल टु are omega हुँदो रहेछ ल। हो, यो भनेको चाहिँ के हो भन्दाखेरि म्याक्सिमम भेलोसिटी हो क्या है। अब एउटा कुरा बुझ्नु पर्यो, एउटा तिम्रो सिम्पल पेन्डुलम छ अरे, सिम्पल पेन्डुलमको यो पोजिसन भनेको मिन पोजिसन, यो मुभ भएर यहाँ पुग्छ। यो पोजिसनलाई हामीले के भन्छौँ? यसलाई हामीले एक्सट्रिम पोजिसन भन्छौँ, यसलाई हामीले एक्सट्रिम पोजिसन भन्छौँ। फेरि यो मुभ भएर यहाँ यता आइपुग्छ नि त, यता आइपुग्छ नि त यो, यसलाई हामीले अर्को एक्सट्रिम पोजिसन भन्छौँ। यो भनेको हाम्रो एक्सट्रिम पोजिसन। अब हामीले why equal to zero गर्नुको मिनिङ के हो भन्दाखेरि यो चाहिँ मिन पोजिसनमै छ भनेको क्या। यदि तिम्रो why equal to zero हुन्छ भने यहाँबाट तिम्रो भेलोसिटी भनेको कति आउँदो रहेछ भन त ल मलाई, कति आउँदो रहेछ यहाँबाट? कति आउँदो रहेछ यहाँबाट?
R omega.
are omega आउँदो रहेछ। भनिसकेपछि मिन पोजिसनमा भेलोसिटी म्याक्सिमम हुन्छ कि एक्सट्रिम पोजिसनमा भेलोसिटी म्याक्सिमम हुन्छ ल? हुन्छ ल,
Mean.
Mean.
Mean पोजिसनमा भेलोसिटी म्याक्सिमम हुन्छ। अब त्यो भेलोसिटी भ्यालु कति हो?
R omega.
Are omega हो क्या। हामीले जहिले पनि V equal to R omega भनेर लेख्थ्यौँ नि अगाडि, त्यो भनेको हामीले म्याक्सिमम भेलोसिटी लेखाएर रहेछ क्या। यसरी बुझ्नु पर्यो। अब यदि मैले छ नि यो वाइको ठाउँमा आर हालिदिएँ अरे ल, यो वाइको ठाउँमा छ नि, यो वाइको ठाउँमा मैले आर हालिदिएँ अरे ल, यहाँ आर स्क्वायर हालिदिएँ अरे ल। अब भी भने के आउँछ मलाई भन ल, भी भने के आउँछ यहाँनिर?
Zero.
भी भने के आउँछ यहाँनिर? जेरो आउँछ।
Zero.
अब यो मैले सुन है, पेन्डुलम छ, यो भयो, यसरी मुभ भएर यहाँ पुग्नु भनेको यो वाइ भयो। अब योभन्दा माथितिर जान सक्दो रहेछ भनेपछि यो भने के भयो? Why equal to के भयो? इक्वल टु के भयो? आर भयो।
R.
यो बुझ्यौ कि हेर न, सुन न, यस्तो क्या, यहाँ हेर ल, एउटा पेन्डुलम छ, यो पेन्डुलम मुभ भएर होइन यहाँसम्म मात्र जान सक्दो रहेछ क्या है। अनि फेरि फर्केर यसरी फर्केर यहाँ आउँछ नि त, यहाँसम्म आइपुग्दो रहेछ ल। अब सुन है, यो यहाँबाट यहाँसम्म पुग्न सक्ने भनेको त डिस्प्लेसमेन्ट हो, तर कस्तो डिस्प्लेसमेन्ट हो भन्दाखेरि म्याक्सिमम डिस्प्लेसमेन्ट हो क्या। यो यहाँबाट उता जान सक्दैन भनेको। अब यो बेला why equal to के हुन्छ? Why equal to के हुन्छ?
R.
Are हुन्छ नि त, why equal to are हुन्छ। अब तिमीले why equal to are भन्नुको मिनिङ तिमी मिन पोजिसनमा छौ कि एक्सट्रिम पोजिसनमा छौ मलाई भन त ल।
Extreme.
Extreme पोजिसनमा छौ भनेपछि त भेलोसिटी भन्ने कुरा एक्सट्रिममा जेरो हुँदो रहेछ कि मिनमा जेरो हुँदो रहेछ?
Extreme.
Extreme.
एक्सट्रिममा जेरो हुँदो रहेछ। यो कुरा बुझ्यौ? बुझ्यौ कि नै? क्लियर छौ? यो कुरा बुझ्नु पर्यो है। सोध्छ एक्जाम क्वेसन सोध्छ तिमीहरूलाई, भेलोसिटी भनेको मिन पोजिसनमा म्याक्सिमम हुन्छ कि एक्सट्रिममा म्याक्सिमम हुन्छ भनेर सोध्न सक्छ। यो कुरा क्लियर छ होला। अब त्यसो हो भने एसिलेसनमा हामी आयौँ ल। अनि एसिलेसनको फर्मुला हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ ए भनेको माइनस ओमेगा स्क्वायर why हुन्छ। यो डेरिभेसन गरेर आउँछ, यो कुरा तिमीहरूले याद गर्नु पर्यो। एसिलेसन भनेको चाहिँ के हुँदो रहेछ? A equal to minus omega square y हुँदो रहेछ है। ओमेगा भनेको के हो भन मलाई, ओमेगा भनेको के हो भन? Angular Frequency.
Angular velocity.
Y भनेको के हो मलाई भन, वाइ भनेको के हो?
Displacement.
Displacement.
Displacement. अब हेर यहाँ A minus omega square y भयो ल। अब एसिलेसन म्याक्सिमम हुनु छ भने वाइको भ्यालु कति हुनुपर्छ मलाई भन त ल। वाइको भ्यालु कति हुनुपर्छ?
R omega.
Maximum.
R omega.
वाइको भ्यालु कति हुनुपर्छ? आर हुनुपर्छ नि त होइन।
R omega.
A equal to minus omega square R भयो भने चाहिँ यो चाहिँ एसिलेसन म्याक्सिमम हुँदो रहेछ। अब एसिलेसनको भ्यालु मिनिमम हुनुको मिनिङ चाहिँ एसिलेसन जेरो हुनु हो है, जेरो हुनु हो। अब यो ए इक्वल टु जेरो हुनको लागि why equal to त जेरो भयो भने जेरो हुन्छ होला नि त?
हुन्छ।
हुन्छ। अब हेर त ल, यो a equal to minus omega square y, मलाई एसिलेसन मिनिमम चाहियो भने मैले वाइको ठाउँमा कति हाल्दो रहेछु?
Zero.
Zero.
रहेछु, जेरो हाल्दो रहेछु। अब यो why equal to zero भने कुन पोजिसन हो?
Mean.
Mean position.
Position भनिसकेपछि एसिलेसन भन्ने टर्म मिन पोजिसनमा म्याक्सिमम हुने हो कि मिनिमम हुने हो?
Mean.
Minimum.
Minimum हुने हो। Very good. अब त्यस्तै गरी a equal to minus omega square y भएर ल, अब मलाई एसिलेसन म्याक्सिमम चाहियो भने मैले वाइको ठाउँमा कति भ्यालु हाल्छु?
Are.
Zero.
Are हाल्छु, ठिक छ। भनिसकेपछि एसिलेसन यो आर भ्यालु हाल्नु भनेको एक्सट्रिम पोजिसन हो कि मिन पोजिसन हो?
एक्सट्रिम।
एक्सट्रिम पोजिसन हो। भनेपछि यहाँबाट तिमीहरूले के बुझ्यौ? एसिलेसन भन्ने कुरा म्याक्सिमम चाहिँ कुन बेला हुँदो रहेछ मलाई भन त ल, कुन बेला हुँदो रहेछ?
एक्सट्रिममा हुँदाखेरि म्याक्सिमम हुन्छ।
एक्सट्रिममा हुँदाखेरि चाहिँ एसिलेसन म्याक्सिमम हुँदो रहेछ, अनि मिनमा हुँदाखेरि चाहिँ एसिलेसन के हुँदो रहेछ?
मिनिमम।
जेरो। बुझ्यौ? ठ्याक्क उल्टो भयो ल। अब मलाई भन, मिन पोजिसनमा भेलोसिटी के हुन्छ रे? भन मलाई, भेलोसिटी के हुन्छ मिन पोजिसनमा?
म्याक्सिमम।
म्याक्सिमम।
म्याक्सिमम हुन्छ। एसिलेसन के हुन्छ मिन पोजिसनमा?
मिनिमम।
मिनिमम अथवा जेरो हुन्छ। अनि तिम्रो एक्सट्रिम पोजिसनमा भेलोसिटी के हुन्छ?
Zero.
Minimum.
Zero हुन्छ है, मिनिमम भनेको जेरो ल। अनि तिम्रो एसिलेसन के हुन्छ?
म्याक्सिमम।
म्याक्सिमम हुन्छ। यो कुरा बुझ्नु पर्यो। अब फेरि भन्नु दाइ यहाँ माइनस आइरहेको छ भने माइनसले साइनको साइन जनाएको हो क्या है। दाइ माइनस साइन आइरहेको छ, जेरो भन्दा त मिनिमम भनेको त -1 -2 हुन्छ नि भनेर भन्नु है। हामी चाहिँ यहाँ जेरो भन्छ क्या मिनिममलाई यो टर्ममा। यहाँ चाहिँ माइनसले के जनायो भन्दाखेरि जस्ट तिम्रो डिरेक्सन जनायो क्या, यति कुरा बुझ्नु पऱ्यो, ठिक छ? यो कुरा बुझ्यो होला। अब त्यसो हो भने तिमीहरूको एउटा y equal to r sine omega t भन्ने इक्वेसनको लागि है टाइम पिरियडको फर्मुला चाहिँ के हुन्छ होला? यो एउटा जेनरल फर्मुला है, यो कुरा याद गर्नु। टाइम पिरियडको जेनरल फर्मुला भनेको चाहिँ के हुन्छ भन्दाखेरि t equal to 2 pi root under displacement by के हुन्छ? एसिलरेसन हुन्छ भन्ने कुरा याद गर्नु है। है जस्तै तिमीहरूलाई मलाई भन त ल, सिम्पल पेन्डुलमको टाइम पिरियडको फर्मुला के हुन्छ? टी इक्वल टु 2 पाई अनि Root under
By omega.
L by
L by G हुन्छ नि त, एल बाई जी हुन्छ। अब यहाँनिर जी भनेको त एसिलरेसन आयो, यहाँ T equal to 2 pi root under L by G हो नि त। एल भनेको डिस्प्लेसमेन्ट भयो, जी भनेको एसिलरेसन आयो क्या है। यो कुरा यसो हुँदो रहेछ भन्ने कुरा याद गर्नु ल। अब यो भइसकेपछि तिमीहरूलाई यहाँबाट के चाहिँ थाहा हुनु पर्यो भन्दाखेरि यो इक्वेसनहरू थाहा हुनु पर्यो क्या। यहाँबाट चाहिँ यति इक्वेसन चाहिँ यादै गर्नु पर्यो, यति चाहिँ यादै गर्नु पर्यो है। डिस्प्लेसमेन्ट भनेको why equal to यहाँ ए लेखेको छ, मैले आर भनेर पढाएँ, y equal to r sine होइन, आर साइन ओमेगा टी हुनु पर्दो रहेछ है। अनि भेलोसिटी भनेको v equal to omega root under r square minus y square हुनुपर्ने रहेछ। एसिलेसन भनेको माइनस ओमेगा स्क्वायर why हुनुपर्ने रहेछ। यो कुरा तिमीहरूले बुझ्नु पर्यो, ठिक छ? यो कुरा तिमीहरूले बुझ्नु पर्यो। अब यो बुझिसकेपछि हामी एउटा मजाको एउटा डेरिभेसन हेर्छौँ, एउटा हामी डेरिभेसन हेर्छौँ। कुन डेरिभेसन होला मलाई भन ल।
इनर्जीवाला।
Energy of the particle executing simple harmonic motion अनि डेरिभेसन हेर्ने है त ल। यो सर र एकछिनमा तिमीहरूलाई लेखाइदिन्छु, यो लेख्ने भने लेख, प्र्याक्टिस गर है। अहिले यसमा तिमीहरूलाई लेखाइदिन्छु ल। अब जस्तै तिमीहरूको के भनेको छ भन्दाखेरि energy of the particle executing SM भनेको छ ल। अब एउटा कुनै पनि बडी होइन मुभ भइरहेको छ अनि फेरि रेस्टमा आइरहेको छ भने त्योसँग दुईटा इनर्जी हुन्छ कि नै मलाई भन त ल। त्योसँग मेकानिकल इनर्जी हुन्छ।
हुन्छ।
अनि मेकानिकल इनर्जी भनेको चाहिँ के के सम हो रे?
पोटेन्सियल र काइनेटिक एनर्जी।
काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जीको सम हो रे। भनिसकेपछि एउटा बडीले एसएम गर्दैछ, एसएम गर्नु भनेको नाचेको भनेको क्या, टु एन्ड फ्रो गरेको भनेको हेर है। यहाँबाट यहाँ पुग्नु, फेरि घुमेर यहाँ आउनु, फेरि यहाँ पुग्नु, एउटा कम्प्लिट भनेको यो भयो। हेर है, यहाँबाट यहाँ पुग्यो, फेरि यहाँबाट यहाँ पुग्यो, अनि फेरि यहाँ आयो, यो चाहिँ एउटा कम्प्लिट भयो क्या, एउटा कम्प्लिट रिभोल्युसन यो भयो क्या, बुझ्यौ? तिमीहरू भन फेरि यो मिन पोजिसन भयो, मिन पोजिसनबाट यहाँ पुग्छ, यहाँ पुगेपछि फेरि यहाँ आउँदा यो कम्प्लिट भयो भन्ला, त्यो होइन। मिन पोजिसनबाट एक्सट्रिम पुग्ने, अनि फेरि अर्को एक्सट्रिम पुग्ने, अनि फेरि मिनमा आउने, यो चाहिँ एउटा कम्प्लिट भयो क्या। ल यो कुरा भयो ल। अब यसको इनर्जी भनेको दुईटा हुँदो रहेछ। दुईटा भनेको पहिलो नम्बरको इनर्जी भनेको चाहिँ काइनेटिक इनर्जी हुन्छ। अब मलाई एउटा बेसिक फर्मुला भन्दा काइनेटिक इनर्जी के हुन्छ, के हुन्छ भन्दा मलाई 1 by 2 MV square हुन्छ।
1 by 2 mv square.
अनि अघि भर्खर हामीले भेलोसिटी भनेको एसएसएम गरिरहेको बडीको लागि के हुन्छ भनेर पढेको थियो भन्दा मलाई equal to के हुन्छ अरे?
Omega root under R square minus y square.
R square minus y square हुँदो रहेछ। ल, अब मैले यो त माथि ल्याएर हाल्न पाउँछु होला नि त, यो भ्यालु त मैले माथि ल्याएर हाल्न पाउँछु होला नि त। ल, अब हाल्दाखेरि के आउँछ हेर ती, काइनेटिक इनर्जी भने यहाँबाट के आउँछ मलाई भन त ल।
पाइन्छ।
1 by 2 m omega
1/2 M omega omega square होला होइन, omega square R square minus y square आउँदो रहेछ। ल, यति कुरा तिमीहरूले बुझ्नु पर्यो। यो चाहिँ हाम्रो काइनेटिक इनर्जी आयो। यो याद नगरे पनि हुन्छ तिमीहरूले, यो याद गर्ने, यो याद गर्ने, निकाल्ने आफै है त। यो भनेको हाम्रो के आउँदो रहेछ हेर है, काइनेटिक इनर्जी भन्ने कुरा आउँदो रहेछ। ठिक छ, यति कुरा बुझिरहेको छौ?
छ।
बुझिरहेको कि नै? अब त्यसो हो भने पोटेन्सियल इनर्जी भनेको के हो त होइन? अब पोटेन्सियल इनर्जी भनेको के हो भन्दाखेरि सिम्पल कसरी निकाल्ने हेर है। अब हामी जहिले पनि यो चाहिँ काइनेटिक इनर्जीको लागि भयो ल, यो चाहिँ हाम्रो काइनेटिक इनर्जीको लागि भयो। अब पोटेन्सियल इनर्जीको लागि निकाल्ने चाहिँ कसरी भन्दाखेरि छ नि, यहाँ चाहिँ हामीले के गर्छौँ भन्दाखेरि एउटा होइन, जस्तै यहाँ यो बडी यहाँ रेस्टमा छ, रेस्टमा हुँदाखेरि योसँग के आउँछ भने पोटेन्सियल इनर्जी भन्ने कुरा आउँछ। अब यो मुभ भयो, मुभ हुने बित्तिकै काइनेटिक इनर्जी आयो, अनि फेरि यो सर्टेन टाइमको लागि रेस्टमा हुन्छ होला यहाँनिर, त्यो बेला फेरि पोटेन्सियल इनर्जी आयो होइन। अब हेर न, यो बडी यहाँबाट यहाँ त यत्तिकै पुगेको होइन होला, हावाबाट उडेर गएको होइन होला, भनेपछि यसले केही वर्क डन गरेको होला नि त, यहाँ माथि हामीले केही वर्क डन गरेको होला। ल, अब त्यसो हो भने त्यहाँनिर हामीले गरेको स्मल वर्क डन क्या, स्मल वर्क डन भनेको चाहिँ के हुन्छ भन्दाखेरि एफ into dy हुन्छ।
Force into
यो भनेको के लेखा मैले हेर ती, त्यो वर्क डन भनेको चाहिँ फोर्स इन्टु डिस्प्लेसमेन्ट हो। फोर्स भनेको एफ भन्ने फोर्स भइहाल्यो, डिस्प्लेसमेन्ट भनेको के भयो अरे डिवाई भयो क्या। सानो वर्कको लागि सानो डिस्प्लेसमेन्ट भनेको मैले बुझ्यो यति कुरा? ठिक छ, हेर है,
बुझेँ।
बुझ्यो।
सजिलो सजिलो आउँछ हेर है। अब मैले यो एफ को ठाउँमा एफ इक्वल टु एमए लेख्न पाउँछु, एफ इक्वल टु एमए लेख्न पाउँछु कि नै?
पाइन्छ।
एमए अनि डिवाई लेख्न पाउँछु होला। अनि मलाई ए को फर्मुला के हुन्छ मलाई भन्नु त ल, ए को फर्मुला के हुन्छ भन्देऊ?
Are omega.
Minus omega square y.
A.
को हो त्यो are omega भन्ने? ए को फर्मुला के हुन्छ मलाई भन त ल, ए को फर्मुला के हुन्छ?
Minus omega square y.
Minus omega square y हुन्छ होइन, minus omega square y dy हुन्छ, आर ओमेगा भनेर राख्ने यार। डिडब्लु भनेको के आयो यहाँबाट? M omega square y dy आयो कि नै भन त ल, यति कुरा आयो?
आयो आयो।
आयो है, सजिलो छ अरे, खासै गाह्रो होइन। एम ओमेगा होइन, M omega square y dy आयो। अब हेर है, यो त हाम्रो स्मल वर्क डन हो नि त, यो त हाम्रो स्मल वर्क डन हो। भनिसकेपछि हाम्रो टोटल वर्क डन भन्ने कुरा चाहिँ के गरी आउँछ होला मलाई भन त ल, के गरी आउँछ होला?
इन्टिग्रेसन गर्नु जिरोको रेन्जमा।
इन्टिग्रेसन गरिदिने, इन्टिग्रेसन गरिदिने, यतापट्टि पनि के गरिदिने, इन्टिग्रेसन गरिदिने। अब इन्टिग्रेसन कहाँदेखि कहाँसम्म गर्ने भन्दाखेरि Mean position भनेको जेरो पोजिसन भयो होइन, मिन पोजिसन भनेको जेरो पोजिसन भयो, अनि एउटा कुनै पनि पोइन्ट भनेको वाइ भयो क्या, एउटा कुनै पनि पोइन्ट भनेको के भयो, वाइ भयो क्या।
Y to zero.
पुरै म्याक्सिममै होइन, म्याक्सिमम नै होइन, अहिले हामीले चाहिए अनुसार लिन्छौँ, म्याक्सिमम नै होइन है, एउटा कुनै पनि वाइ भन्ने पोइन्टको लागि मात्र भनेको ल। अब यो भनेको त टोटल वर्क डन डब्लु आउँछ होला। अब यसको इन्टिग्रेसन गर्दाखेरि के के आउँछ होला मलाई भन त ल। मास त कन्सटेन्ट बाहिर आउँछ, ओमेगा स्क्वायर नि कन्सटेन्ट बाहिर आउँछ। त्यसो हो भने integration of y dot dy भनेको के हुन्छ?
वाइको square by two.
Y square by two हुन्छ ल। भनेपछि मैले यसलाई वाइ स्क्वायर बाई टू अनि त्यसपछि वाइ र जेरो लेख्न पाउँछु कि नै भन त ल, यो पाइन्छ?
पाइन्छ।
पाइन्छ ल। भनिसकेपछि मेरो यहाँबाट डब्लु भनेको के आउँदो रहेछ? 1/2 M omega square y square आउँदो रहेछ कि मलाई भन त ल, यति कुरा आयो
आउँछ।
हो। अब हाम्रो के हुन्छ भन्दाखेरि तिमीले गरेकै वर्क डन छ नि, तिमीले गरेकै वर्क डन चाहिँ पोटेन्सियल इनर्जीको फर्ममा स्टोर भएर बसेको हुँदो रहेछ। अब हामी त्यही लेख्छौँ, work done is store in a form of potential energy भनेर लेख्छौँ। देयरफोर हाम्रो पोटेन्सियल इनर्जी भनेको चाहिँ के हुन्छ मलाई भन्नु त ल। अब 1/2 M omega square y square हुँदो रहेछ।
1 by 2 m omega square y square.
यति कुरा चाहिँ याद गर्नु पर्यो है, ठिक छ, यति कुरा चाहिँ याद गर्नु पर्यो।
ठिक छ।
अब तिमीहरू पहिलोचोटि पढिरहेको छ नि, फर्स्ट फर्स्ट लागेको होला हेर होइन, यतिको चाहिँ स्पिडमा जानुपर्छ जस्तो लाग्छ मलाई है, नत्र भ्याइँदैन हेर भाइ बहिनीहरू। अझ पनि भन्छु म तिमीहरूलाई, स्टेप बुझेको छैन स्टेप बुझाइदिनु भनेर भन, त्यो चाहिँ म तिमीहरूलाई बुझाइदिन्छु है। ल बुझ्नु नि पऱ्यो नि तिमीहरूले होइन र, कि नबुझिकन लाने त, बुझ्नु नि पर्यो, सोध्नु चाहिँ पर्यो है, सोध्नु चाहिँ पर्यो। अब हेर ल, हामीसँग काइनेटिक इनर्जी आयो, पोटेन्सियल इनर्जी पनि छ भनेपछि कि टोटल इनर्जी भनेको चाहिँ के हुन्छ मलाई भन त ल। Sum of kinetic energy plus potential energy.
Kinetic energy plus potential energy.
Very good. ल अब मलाई भन ल के के हुन्छ?
भन के के हुन्छ?
1 by 2
1 by 2 m omega square r square minus y square plus P भने के हुन्छ? 1 by 2 m omega square y square। अब यहाँबाट यो खोल्दाखेरि के हुन्छ? 1 by 2 m omega square r square minus 1 by 2 m omega square y square plus 1 by 2 m omega square y square आयो। यो र यो मर्छ होला होइन, यिनीहरूले आत्महत्या गरिहाले। अनि यहाँबाट के आयो? 1 by 2 m omega square r square आयो क्या। यो भने के आयो? टोटल इनर्जी भनेको यति आयो। अब यहाँबाट हेर है, यहाँबाट के के हेर भन्दाखेरि यो टोटल इनर्जीको फर्मुलामा के के आइरहेको छ मलाई भन त ल, के के आइरहेको छ?
Square r square.
एउटा मास आइरहेको छ है, मास भन्ने कुरा कन्सटेन्ट हो कि नै भन मलाई, कन्सटेन्ट हो कि नै मास भन्ने कुरा?
हुन्छ।
हो। अनि यो ओमेगा भन्ने कुरा भेलोसिटी कन्सटेन्ट हो कि नै मलाई भन ल, एङ्गुलर भेलोसिटी।
हुन्छ।
यो आर भन्ने कुरा कन्सटेन्ट हो कि नै मलाई भन ल। अरे यो त फिक्स हुन्छ नि त होइन र, रेडियस त रेडियस भन्दा नि म्याक्सिमम डिस्टेन्समा फिक्स हुन्छ नि त होइन र। भनिसकेपछि त यो पुरै टर्म भने के हुँदो रहेछ भन त ल, यो पुरै टर्म भने के हुँदो रहेछ?
जिरो।
कन्सट्यान्ट हुँदो रहेछ क्या, जेरो होइन कन्सट्यान्ट हुँदो रहेछ। भनिसकेपछि तिमीहरूले कहिले काहीँ एक्जाममा कसरी नै सोध्छ भन्दाखेरि so that the energy of the particle executing SSM है, total energy of the particle executing SSM is constant भनिदिन्छ। अनि तिमीहरूले यति निकालिदिनु पर्यो, ठिक छ?
ठिक छ।
ठिक छ, यो पनि तिमीहरूले बुझ्यो होला है। अब यसको हाम्रो एउटा मिठो ग्राफ हुन्छ क्या, यसको हाम्रो एउटा ग्राफ हुन्छ हेर है, यसको हाम्रो एउटा ग्राफ हुन्छ। यो ग्राफ चाहिँ के के बिचको ग्राफ हो भन्दाखेरि यो काइनेटिक इनर्जी, यो पोटेन्सियल इनर्जी, यो टोटल इनर्जीको हाम्रो ग्राफ हो है यो भनेको चाहिँ। ल अब हामी सिम्पल भाषामा भनिदिउँ हेर यहाँनिर। अब तिमीहरूले अघि मलाई एउटा कुरा भनेको थियो नि त दाइ, के हुन्छ अरे भन्दाखेरि भेलोसिटी भन्ने कुरा चाहिँ कहाँनिर जेरो हुन्छ अरे मलाई भन त ल। मिन पोजिसन कि म्याक्सिमममा जेरो हुन्छ अरे भेलोसिटी भन्ने कुरा?
म्याक्सिमम एक्सट्रिममा।
अनि त्यसो हो भने भेलोसिटी भनेको कुन पोजिसनमा म्याक्सिमम हुन्छ?
मिनमा होला।
मिन पोजिसनमा म्याक्सिमम हुन्छ। अब यो ग्राफ भनेको चाहिँ कस्तो खालको, यो यस्तो खालको ग्राफ होला। हाम्रो ग्राफ भनेको यस्तो हुन्थ्यो भने हामीले यति मात्र पोर्सन लिएको हेर है, यति मात्र पोर्सन लिएको, यो तलतिरको छैन। अब यो पोइन्ट भनेको चाहिँ हाम्रो मिन पोजिसन भयो, याद गर ल। यो भनेको चाहिँ हाम्रो मिन पोजिसन भयो है, यो चाहिँ हाम्रो मिन पोजिसन भयो। अनि यो जुन के र के भनेको छ नि, यो के र के, यो भनेको चाहिँ हाम्रो के भयो भन्दाखेरि एक्सट्रिम पोजिसन भयो क्या, त्योभन्दा माथितिर जान सक्दैन भनेको एक्सट्रिम पोजिसन भयो है, एक्सट्रिम पोजिसन भयो। अब हेर ल, यो दुईटा भनेको एक्सट्रिम पोजिसन भयो क्या है, यहाँबाट बढी गयो, यहाँ पुग्यो, फेरि फर्केर यहाँ आयो, अनि यहाँ आएर इन्ड भयो क्या। ल यति कुरा बुझ्यो होला। अब मिन पोजिसनमा why equal to के हुन्छ मलाई भन, why equal to के हुन्छ?
जिरो।
जेरो। एक्सट्रिममा why equal to के हुन्छ?
आर।
आर हुन्छ। यति तिमीहरूले बुझ्यो है। अब तिमीहरूलाई यहाँबाट यसरी बुझ्दा पनि भयो है, हाम्रो मिन पोजिसनमा चाहिँ के हुन्छ अरे भन्दाखेरि यो फर्मुलाबाट हेर्नु नि त ल, काइनेटिक इनर्जी भने के आएको छ अरे मलाई माथिबाट भन त ल।
1
1 by 2 m omega square r square minus y square आएको छ है। ल अब मैले यो ग्राफ अहिले मलाई थाहा छैन ल, यो ग्राफ मलाई यो अहिले तिमीहरूले यो ग्राफ थाहा छैन ल है, यो थाहा छैन ल, यो मात्र थाहा मलाई, यति मात्र थाहा छ हेर है। यो लाइन मलाई थाहा छैन क्या, यो लाइन अनि यो लाइन अनि यो लाइन मलाई थाहा छैन। अब कसरी बनाउँछु हेर है। काइनेटिक इनर्जी भनेको 1 by 2 m omega square r square आयो अरे ल। भनिसकेपछि मिन पोजिसनमा मैले यो काइनेटिक इनर्जी ग्राफ बनाएँ भने त why equal to के हाल्नु पर्ने रहेछ मलाई भन त ल। Why equal to के हाल्नु पर्ने रहेछ? एट मिनमा why equal to zero हाल्नु पर्ने रहेछ। भनेपछि केही भने के आउँदो रहेछ? केही भने के आउँदो रहेछ मलाई?
Half m omega square r square.
M omega square r square आउँदो रहेछ। भनिसकेपछि यो मिन पोजिसनमा काइनेटिक इनर्जी भ्यालु भनेको यहाँ आउँदो रहेछ क्या, यहाँ आउँदो रहेछ। अब यहाँ त स्क्वायरवाला टर्म आइरहेको छ नि त होइन, स्क्वायरवाला टर्म आयो भने प्याराबोलिक हुन्छ ग्राफ भन्ने कुरा, त्यही भएर यो भनेको यस्तो खालको प्याराबोलिक भइदियो। यसरी बुझ्नु पऱ्यो है। अर्को तरिका हेर है, मिन पोजिसनमा भेलोसिटी म्याक्सिमम हुन्छ, त्यही भएर काइनेटिक इनर्जी पनि के हुन्छ? म्याक्सिमम हुन्छ। यस्तो गरी आइदियो है, यो बुझ्यौ। अब मलाई अर्को के भन भन्दाखेरि तिमीहरूले पोटेन्सियल एनर्जीको फर्मुला के आएको छ? पोटेन्सियल एनर्जीको फर्मुला के आएको छ?
Omega square y square.
के भने फेरि भन त।
1 by
1 by 2 m omega square y square.
square y Square.
ल अब यसमा हेर ल, यसमा के हेर भन्दाखेरि why equal to zero होइन, मिन पोजिसनमा हुँदाखेरि वाइको भ्यालु मैले कति दिनु पर्यो?
जिरो।
जेरो। अब मैले यहाँ वाइको ठाउँमा जेरो हालिदिएँ भने पी भनेको कति आउँछ?
Zero.
Zero आउँछ। त्यही भएर यो ग्राफ चाहिँ यहाँबाट पास हुँदो रहेछ। अहिलेसम्म मैले तिमीलाई के भने, यो दुईटा पोइन्ट मात्र भनिदिएँ हेर है। यो माथिको पोइन्ट भनेको चाहिँ कसो ग्राफ हुँदो रहेछ? कसो ग्राफ हुँदो रहेछ पोइन्ट भनेको?
Kinetic energy.
Kinetic energy. अनि यो तलको पोइन्ट चाहिँ कसो, कुन चाहिँको ग्राफमा हुँदो रहेछ?
Potential energy.
अब सुन है, अब मैले यो पोइन्टमा पुगेर ल, यो पोइन्टमा पुगेँ मैले ल, यो पोइन्ट भनेको मेरो एक्सट्रिम पोजिसन हो कि नै?
हो।
हो। अनि यो बेलामा मेरो why equal to are हुन्छ कि नै भन मलाई, why equal to are हुन्छ कि नै?
हुन्छ।
अब यदि मैले यो वाइको ठाउँमा आर हालिदिएँ भने यहाँबाट R square minus R square भएर केही भने के आउँछ?
जेरो।
जेरो आउँछ कि नै? भनिसकेपछि त एउटा पोइन्ट यहाँ हुँदो रहेछ, एउटा पोइन्ट भनेको यहाँ हुँदो रहेछ, अनि अर्को पोइन्ट भनेको यहाँ हुन्छ, किनकि यो दुइटै भनेको एक्सट्रिम पोजिसन हो। भनेपछि यहाँबाट एउटा यस्तो खालको ग्राफ आउँदो रहेछ, कसको? काइनेटिक एनर्जीको।
Kinetic energy.
अब त्यस्तै गरी हेर है।
दाइ।
यो हजुर भन।
यो भनिदिनु हजुर, त्यो एक्सट्रिम र त्यो मिन भनेर कसरी थाहा पाउनु भयो?
यो त मैले आफै माने हो नि, एउटा ग्राफको त यो पोइन्ट एक्सट्रिम हुन सक्यो नि त। माने हो क्या मैले।
भन्नाले त्यो टु एन्ड फ्लोको यताउता त्यो जान्छ नि, त्यही भएर त्यो स्ट्याटिकको चाहिँ एक्सट्रिम हो।
यस्तो हो क्या, यस्तो, यहाँ सुन, यहाँ सुन। तिमीलाई यो त थाहा नि, सिम्पल पेन्डुलम भन्ने कुरा थाहा नि यो?
हजुर।
होइन, यो यसरी ठिङ्रिङ्ग उभियो यहाँनिर, केही चलाएको छैन। यो कुन पोजिसनमा छ अहिले यो?
हजुर। मिनमा।
मिन पोजिसनमा। अब यसलाई मैले फोर्स लगाइदिएँ भने होइन, योलाई मैले फोर्स लगाएर यहाँ पुऱ्याइदिएँ ल, यहाँ पुऱ्याइदिएँ ल, यहाँ पुऱ्याइदिएँ होइन। अब योभन्दा यहाँ पुऱ्याइसकेपछि यो तलतिर आउनु खोज्छ कि नै? तलतिर आउनु खोज्छ कि नै? खोज्छ।
हजुर, खोज्छ।
अनि फेरि यो घुमेर यहाँ आइपुग्छ है, यहाँ आइपुग्छ कि नै भन मलाई? यहाँ आइपुग्छ।
पुग्यो।
अब मैले कुनै पनि फोर्स लगाएको छैन भने यो पेन्डुलम यो दुईटा पोजिसन भन्दा माथि जान्छ कि नै? यता जान्छ कि नै?
भन्नाले?
यस्तो क्या, जस्तै यो पेन्डुलम यहाँ छ, मैले यसलाई हातले समाएँ, यहाँबाट ल्याएर छोडिदिएँ, यहाँबाट ल्याएर छोडिदिएँ होइन, यहाँबाट ल्याएर छोडिदिइसकेपछि यो कहाँ आउँछ?
हजुर।
यो यहाँ आइपुग्छ, यो यहाँ आइपुग्छ। अब दोस्रो चोटिमा यो फेरि यहाँबाट यहाँ पुग्छ। अब यो यहाँबाट यहाँ पुग्दाखेरि यो यहाँ पुग्छ त? यसरी यहाँ पुग्छ त? पुग्दैन क्या, पुग्दैन चाहिँ थाहा हुनु पऱ्यो है। तिमीले इनिसियलमा जति छोडेको छौ नि त्यो त्यहीँ पुग्छ, अथवा यदि ड्याम्पिङहरू छैन भने यहीँ पुग्छ, नत्र यो यहाँबाट यहाँ मात्र पुग्छ क्या, यति ठाउँ मात्र, यो पोजिसनमा मात्र पुग्छ भने क्या, बुझ्यौ? अब हेर नि, यो पोजिसनबाट माथितिर जानै सक्दो रहेछ क्या, भनेपछि यो पोजिसन भनेको कस्तो पोजिसन भयो? एक्सट्रिम पोजिसन भयो क्या, बुझ्यौ?
हजुर, अँ, त्यति त बुझेँ।
बुझ्यौ कि नै?
त्यो त बुझेँ, ग्राफ बुझिनँ।
ए, ग्राफ चाहिँ नबुझ्या भने यस्तो हो, यहाँ हेर न, जस्तै यो मैले एक्सट्रिम पोजिसन, यो मैले एक्सट्रिम पोजिसन भनेर भने, ठिक छ? यो कुरा बुझ्यौ? यो मैले मिन पोजिसन भने भन्न पाइयो कि नै?
हजुर। हजुर।
पाइयो है। अब सुन न, एक्सट्रिम पोजिसनमा मेरो why equal to के हुन्छ? वाइको भ्यालु केसँग इक्वल हुन्छ?
आरसँग इक्वल हुन्छ।
आरसँग इक्वल हुन्छ। अब काइनेटिक इनर्जीको फर्मुलामा तिमीले वाइको ठाउँमा आर हाल्यौ भने यो टर्म के हुन आउँछ? जेरो हुन आउँछ कि नै?
जेरो हुन्छ। हजुर, हुन्छ।
Are square हुन्छ भने जेरो हुन आउँदो रहेछ। अब मेरो यो ग्राफमा त यो तिम्रो इनर्जीको लाइन हो भने यो हाम्रो ओरिजिन हो। अब यो पोइन्टमा इनर्जीको भ्यालु कति हुन आएको छ मलाई भन त ल, कति हुन आएको छ?
जेरो।
जेरो, सिम्पल, बुझ्यौ?
ए हस्।
मिन पोजिसनमा चाहिँ म्याक्सिमम हुन आयो, त्यही भएर यहाँ पुग्यो। अनि एक्सट्रिममा भनेको जेरो हुन आयो नि त, यसरी हेर्ने होइन र ग्राफ भनेको, बुझ्यो कि नै?
तर फेरि केही जिरो भन्नु।
एक्सट्रिममा जेरो हुन आयो। हजुर हजुर, के हो, के बुझेन भन त?
हजुरले अघि भर्खरै केही जिरो भन्नुभएपछि फेरि त्यो कसरी माथि म्याक्सिमम भन्नु?
यस्तो हो, यो आर स्क्वायर भएको त बुझ्यौ तिमीले?
हजुर, बुझेँ।
अब तिमी यहाँ छौ होइन, तिमी यहाँ पुगेको छौ होइन। अब यो एक्सिसमा, यो एक्सिस भनेको डिस्प्लेसमेन्टको हो अरे, यो भनेको काइनेटिक, यो भनेको इनर्जीको हो अरे ल, अथवा काइनेटिक इनर्जीको ग्राफ हो अरे ल। अब मलाई भन, यो पुरै एक्सिस भरिमा होइन काइनेटिक इनर्जीको भ्यालु जेरो चाहिँ कहाँ हुन्छ मलाई भन त ल, जेरो चाहिँ कहाँ हुन्छ?
मेन पोजिसनमा।
यहाँ जेरो हुन्छ। अब तिमीले भन्न खोज्यो होला यो ग्राफ नै मोडेर यहाँ पुग्ने भन्न खोज्यो होला क्या, त्यो होइन। हामीले हेर्ने भनेको चाहिँ पोजिसन पोजिसनमा हेर्ने हो क्या। यो पोइन्टमा पुग्दाखेरि काइनेटिक इनर्जी भनेको जेरो छ होइन। हामी यसरी मुभ हुने होइन क्या नानु, हामी यसरी मुभ हुने होइन क्या। हामी मुभ हुने भनेको त यहाँबाट यहाँ पुग्ने, फेरि यहाँबाट यहाँ पुग्ने। अब हेर्ने हेर है, मिन पोजिसनमा यो ग्राफले कहाँ छोएको छ हेर त, यहाँ छोएको छ। त्यही भएर मिन पोजिसनमा काइनेटिक इनर्जी भन्ने कुरा म्याक्सिमम छ। अनि फेरि तिमी मुभ भएर यहाँ पुग्यौ हेर है, यहाँ पुग्यौ। अब यो तिमी यहाँ पुग्दाखेरि यो पोइन्टमा काइनेटिक इनर्जीको भ्यालु कति छ? यो होइन, यसको भ्यालु भनेको त जेरो छ है, बुझेन नु?
ए अँ, thank you दाइ।
अब फेरि हेर, तिम्रो यो ग्राफको लागि हेर है, यो ग्राफको लागि तिमीहरूले मिन पोजिसन भनेको why equal to के हुन्छ अरे? Why equal to के हुन्छ अरे?
जेरो हुन्छ।
जेरो हुन्छ नि त, why equal to zero हुन्छ। अब यो ठाउँमा why equal to zero हाल्यो भने पी भने के आउँछ? पी भने के आउँछ?
म्याक्सिमम।
जेरो आउँछ।
जेरो।
अब तिमी मिन पोजिसनमै छौ भने तिम्रो इनर्जीको भ्यालु भनेको जेरो छ भने तिम्रो पोइन्ट यही हुँदैन र?
हुन्छ हुन्छ।
हुन्छ। अब तिमी फेरि मुभ भएर यहाँ पुग्यौ, तिमी फेरि मुभ भएर यहाँ पुग्यौ। ल, अब यो पोइन्टमा why equal to के हुन्छ? Why equal to के हुन्छ? आर हुन्छ होइन?
हुन्छ।
भनेपछि पी भने के हुन आउँछ? 1/2 m omega square r square हुन आउँछ। ल, अब तिमी यो पोइन्टमा पुगेको छौ भने यसको भ्यालु भने के हुन्छ? यो भ्यालु हुन्छ है। यो भ्यालु भनेको यो भ्यालु हो, यो भ्यालु भनेको यो भ्यालु हो, सेम हो क्या।
बुझ्यो दादा, बुझ्यो।
यति कुरा बुझ्यो होला। एक्सट्रिममा के हुन्छ अरे मलाई भन त ल। एक्सट्रिममा तिम्रो होइन, एक्सट्रिम पोजिसनमा तिम्रो होइन, एट एक्सट्रिम भनौँ न, एट एक्सट्रिम, एकछिन सुन ल, एट एक्सट्रिम पी भने कति हुन्छ अरे मलाई भन त ल।
नेगेटिभ हुन्छ।
पी भने कति हुन्छ अरे? 1/2 m omega square अनि कति हुन्छ अरे?
Are square.
Are square हुन्छ अरे होइन, आर स्क्वायर हुन्छ अरे। ल, भनिसकेपछि त यो लाइन हो कि नै, यो लाइन यो लाइन हो कि नै भनेपछि यो पुरै लाइन जोड्यो भने चाहिँ यो कसको लाइन आउँछ थाहा तिमीहरूलाई? यो भनेको चाहिँ टोटल इनर्जीको लाइन आउँछ क्या, बुझ्यौ?
बुझेँ दादा।
यो भनेको चाहिँ टोटल इनर्जीको लाइन आउँछ भन्ने कुरा बुझ्नु पऱ्यो है। ल, यति कुरा बुझ्यो होला। ल, अब हामी कहाँ जाउँ भन्दाखेरि सिम्पल हार्मोनिक मोसनको एप्लिकेसनमा जाउँ है त। ल, अहिलेसम्म हामीले होइन के के पढ्यौँ भन्दाखेरि इक्वेसन र इनर्जी पढ्यौँ। अब हामी कहाँ जाने भन्दाखेरि एप्लिकेसनमा जाने है त। हुन्छ, जाउँ कि नै म भन त ल, एप्लिकेसनमा जाउँ कि नै?
हुन्छ।
हुन्छ है त। ल, केही भन्नु छ भने भनौँ, नत्र अगाडि बढौँ। ल, फर्स्ट एप्लिकेसन, यो एकदम सजिलो एप्लिकेसन हेर, यो इम्पोर्टेन्ट एप्लिकेसन के होला? एप्लिकेसन भन त ल। सिम्पल हार्मोनिक मोसनको एप्लिकेसन, सुरुको एप्लिकेसन के होला? सुरुको एप्लिकेसन के होला?
Simple pendulum.
Simple pendulum, very good. ल हेर है, अब अघि नै भनेको कुरा यहीँ आउँछ हेर है। एउटा पेन्डुलम छ, एउटा पेन्डुलम छ है। पेन्डुलम भनेको के हो भन्दाखेरि एउटा स्ट्रिङमा एउटा मास भएको बब झुनाइदिएको क्या, यति त हो नि होइन? बब झुनाइदिएको जसको मास भनेको एम छ, मास भनेको एम छ। अब तिमीले यसलाई फोर्स लगाएर यसलाई यहाँ पुऱ्याउँछौ, यसलाई फोर्स लगाएर कहाँ पुऱ्याउँछौ हेर है, यसलाई फोर्स लगाएर तिमीले यहाँ पुऱ्याउँछौ हेर है, यसरी यहाँ पुऱ्याउँछौ। अब यहाँ पुऱ्याइसकेपछि के हुन्छ भन्दाखेरि यहाँ लगाएर तिमीले छोडिदिन्छौ। अनि यो भनेको हाम्रो यति पुग्नु भनेको यो हाम्रो के हो भन्दाखेरि यो भनेको हाम्रो वाइ हो होइन, यो भनेको हाम्रो डिस्प्लेसमेन्ट हो भन्न खोजेको क्या।
यो भनेको
यहाँ हामीले आर भन्ने कुरा भनेको होइन है। यहाँ लगाएर तिमीले छोडिदियौ। अनि यो एउटा डोरी हो भने यसले त एउटा टेन्सन एक्सपिरियन्स गर्छ कि नै? यसले एउटा टेन्सन भन्ने कुरा
यसले एउटा टेन्सन
गर्छ।
एक्सपिरियन्स गर्छ होइन। डोरीमा त एउटा होइन, जस्तै यहाँ बब झुनायो होइन, मास झुनाइदियो भने त यो डोरीमा टेन्सन हुन्छ कि नै? टेन्सन भन्ने कुरा आउँछ।
टेन्सन
अनि यसको लेन्थ भनेको हाम्रो एल छ होइन, यसको लेन्थ भनेको हाम्रो एल छ, यो डोरीको लेन्थ भनेको हाम्रो एल छ है। यो लेन्थ भनेको चाहिँ यो ओरिजिनबाट यहाँसम्मको लेन्थ हुन्छ है, यो एल छ। अनि यसले बनाएको एङ्गल यो भनेको के छ? ठिटा छ होइन, यसले बनाएको एङ्गल भनेको ठिटा छ।
ठिटा छ।
अब फेरि यसलाई हामीले छोडिदियो भने यो यहाँ आइपुग्छ, यो कहाँ आइपुग्छ अरे?
यो
यो भनेको हाम्रो यहाँ आइपुग्छ, यसरी यो यहाँ आइपुग्दो रहेछ, यसरी ट्याक्र्याक्क लाएर। ल, अब हेर है, अब यसमा हामीले यसो स्टडी गर्ने के के हुन्छ भनेर हामीले स्टडी गर्ने है त। यसमा के के हुँदो रहेछ हेरौँ ल, हेर्ने हो कि नै भन त ल। यसमा हामीले के के हुँदो रहेछ स्टडी गरौँ।
हेर्ने।
अब यो बब यहाँ थियो है, यो बब कहाँ थियो भन्दाखेरि यो हाम्रो यो बब यहाँ थियो अनि यहाँ पुग्यो। ल, अब यहाँ पुग्दाखेरि यसको एउटा वेट हुन्छ कि नै मलाई भन त ल, यसको एउटा वेट हुन्छ कि नै?
हुन्छ।
हुन्छ। वेट भनेको जहिले पनि कता डाउनलोड हुन्छ? जहिले पनि
तलतिर।
जहिले पनि पर्पेन्डिकुलर
पर्पेन्डिकुलर भएर तलतिर है, जहिले पनि तलतिर। भनेपछि यसको वेट भनेको जहिले पनि तलतिर हुन्छ कि नै मलाई भन ल, तलतिर हुन्छ कि नै?
हुन्छ।
तलतिर हुन्छ कि नै?
वेट भनेको कति हुन्छ? मास एम छ भने
मास एम छ भने
MG. W
MG.
MG हुन्छ,
equals to mg.
MG हुन्छ,
MG हुन्छ। यो सुरुको पोइन्ट हेर है, यो बब यहीँ छ भने यसको मास भनेको जहिले पनि तलतिर भर्टिकली डाउनवर्ड, यो भनेको एमजी हुन्छ। अब यो त यस्तरी झुन्डेको छ नि त यहाँनिर, भनेपछि यसको पनि भर्टिकल यस्तो होइन नि फेरि, यो भर्टिकल डाउनवर्ड भयो त, भर्टिकल डाउनवर्ड भनेको यो भयो नि, यो भनेको एमजी भयो, यो बुझ्यो होला होइन। अब यो एमजी भनेको त यसलाई मैले रिजल्भ गर्न मिल्छ कि नै हेर है, यो तलतिर आएको छ भने यसको दुईटा कम्पोनेन्ट हुन्छ, एउटा यता
हुन्छ।
एउटा यता हुन्छ, एउटा यता
हुन्छ एउटा यता हुन्छ होइन। एउटा कम्पोनेन्ट भनेको तिम्रो यो साइडमा भयो होइन, अर्को भनेको तिम्रो यो साइडमा भयो कम्पोनेन्ट क्या, यो मासको कम्पोनेन्ट। अब हेर है, यो यस्तो खालको एफ बनायो किन हेर नि, यो एफ बनायो किन यस्तो खालको,
खालको
भनेछ।
यो ठिटा भयो भने पनि के हुन्छ?
यो
थिटा।
ठिटा नै हुन्छ। अब मलाई भन त ल, यो मास छ अनि ठिटापट्टिको यो कम्पोनेन्ट भनेको के हुन्छ?
Cos theta.
Cos theta हुन्छ। के कस थिटा हुन्छ?
Mg cos theta.
MG cos Theta हुन्छ। अनि त्यस्तै गरी यतापट्टि साइडको कम्पोनेन्ट भनेको के हुन्छ? यो कम्पोनेन्ट भनेको के हुन्छ?
Mg sin theta.
MG sine. यति बुझ्यो भने सक्यो कि, अरू केही पनि छैन। हेर है, कसरी लेखेर ती यसको मास भनेको एमजी हुन्छ, यो थिटा हुन्छ, यो एमजी कस थिटा, यो एमजी साइन थिटा हुन्छ, सक्यो। अब हेर ल, यो बब यता आउन खोजिरहेको थियो होइन, यता आउन खोजिरहेको थियो। अब यो यता आउँदाखेरि यसलाई एउटा रिस्टोरिङ फोर्स एक्सपिरियन्स गर्यो भने हामीले होइन ल, यसले एउटा रिस्टोरिङ फोर्स एक्सपिरियन्स गर्यो, त्यही भएर यो यता आयो। अब मलाई भन त ल, यहाँबाट हेरेर रिस्टोरिङ फोर्स भन्ने कुरा चाहिँ कसले प्रोभाइड गरेको रहेछ? एमजी कस थिटाले कि एमजी साइन थिटाले?
mg sin theta. Mg sin theta.
MG sine theta. MG sine थिटाले restoring force provide गरेको रहेछ। दाइ यो एमजी कहाँ गयो भन्दा तिमीले यो एमजीलाई दुई ठाउँमा टुक्रायो भने यो एमजीलाई बिर्सिने, तिमीहरूलाई सरले नि सिकाउनु भयो होला नि। अब यो दुइटालाई बिर्सिसकेपछि यसलाई सम्झिने होइन, यसलाई बिर्स्यो भने यो दुइटालाई सम्झिने हामीले, बुझ्यो नि। अनि यसलाई बिर्स्यो भने यसलाई सम्झिने क्या हामीले, कि त दुईटा बस्छ कि त एउटा मात्र बस्छ क्या, यसरी बुझ। अब यो यता आउनको लागि कसले हेल्प गर्दो रहेछ भन त मलाई, कसले हेल्प गर्दो रहेछ? यसले हेल्प गर्दो रहेछ। त्यही भएर मैले यता आउनको लागि रिस्टोरिङ फोर्स चाहिन्छ, त्यो रिस्टोरिङ फोर्स कसले प्रोभाइड गर्दो रहेछ? कसले दिँदो रहेछ?
Mg sin theta.
MG sine थिटाले। अब मलाई भन त ल, यो फोर्स भनेको होइन, यो फोर्स है, यो फोर्स भनेको हाम्रो यता मिन पोजिसनतिर डिरेक्टेड छ कि नै, त्यही भएर हामी यहाँ माइनस साइन राख्छौँ,
छ।
Minus
बुझ्यौ? माइनस साइनको मिनिङ के हो अरे?
बुझ्यो।
रिस्टोरिङ फोर्स चाहिँ यतापट्टि डिरेक्टेड छ भनेको,
opposite direction.
मिन पोजिसनतिर।
मिन पोजिसनपट्टि डिरेक्टेड छ भनेको। ल सक्यो है, यति भने सकिन्छ। हेर है, एफ भने के हुन्छ, के हुन्छ मलाई भन त ल? एमए हुन्छ।
MA.
दुनियाँमा होइन फोर्स भनेको एमए हुन्छ जहिले पनि, जहाँसुकैको फोर्स लगाऊ तिमीले होइन, जुनसुकै जतासुकैको फोर्स लगाऊ, फोर्स भनेको जहिले एमए हुन्छ। अनि यहाँ के हुन्छ? एमजी साइन थिटा हुन्छ कि नै मलाई भन ल?
हुन्छ।
हुन्छ। यहाँबाट ए भने के हुन्छ? एमको एम भयो, ए भने के हुन्छ?
MG
Minus omega square y.
Minus omega square Y हुन्छ, इक्वल टु है, यसरी सिधै गरिदिने हो। अब यस्तो गरौँ न यसलाई, अहिले नगरौँ यसलाई हामीले होइन, पहिला प्रुफ गर्नुपर्छ जहिले पनि होइन।
ए नै
एप्लिकेसन गर्दाखेरि सुरुमा चाहिँ यो प्रुफ गर्नुपर्छ, यो प्रुफ गरिसकेपछि तिमीले टाइम पिरियड निकाल्ने हो क्या। ल त्यो यो प्रुफ गरौँ ल, हेर कसरी गर्ने। अब यो थिटा भन्ने एङ्गल चाहिँ एकदम सानो हुन्छ क्या हाम्रो, यो थिटा भन्ने कुरा एकदम सानो हुन्छ। अनि फर स्मल एङ्गल होइन, for small angle sine theta भने नियरली इक्वल टु के हुन्छ?
Theta.
ठिक हुन्छ।
थिटा हुन्छ होइन। The sine zero भनेको जेरो भनेको जेरो लेखा जस्तो भयो क्या भनेको। अब यहाँबाट मलाई भन ल, अनि साइन वान भनेको वान वानकोसँग इक्वल हुन्छ, यस्तो भनेको एकदम स्मल एङ्गलको लागि भनेको क्या। अब हेर यहाँबाट के भयो? एमए भनेको के भयो? एमए भनेको माइनस एमजी थिटा भयो कि नै? थिटा भयो कि नै?
भयो।
माइनस एमजी थिटा भयो कि नै?
भयो।
एमएम काट्यौँ न।
एम र एम काट्यो है। ल एम र एम मैले काटिदिएँ, एम र एमलाई मैले काटिदिएँ है त। ल यति कुरा बुझ्यो ल। अब यो ट्रायङ्गल हेरौँ ल, यो ट्रायङ्गल हेरौँ, हेर हामीले यो ट्रायङ्गललाई यसो गरेर हेरौँ ल, यो ट्रायङ्गललाई हामीले यसरी हेरौँ है त। ल यो ट्रायङ्गललाई हामीले यसरी हेरौँ। अब यो तल चाहिँ आर्क बनेको छ है, फेरि यो तल चाहिँ हाम्रो आर्क बनेको छ हेर, यहाँ त आर्क बन्छ नि त, डिस्प्लेसमेन्टको ठाउँमा हाम्रो यहाँ यसरी आर्क बन्छ हेर है। यो भनेको एल हो, यो भनेको हाम्रो के हो? यो भनेको वाइ हो, यो भनेको हाम्रो थिटा हो। यहाँबाट रिलेसन के हुन्छ मलाई भन त ल, रिलेसन के हुन्छ यहाँबाट?
Theta equals to L.
Theta equal to L by R हुन्छ, हो त? हो होइन?
Why नै।
यहाँ हेर, यहाँ याद गर,
No.
Y होला।
त्यसरी याद नगर्ने है, त्यसरी याद नगर्ने। तिम्रो होइन एङ्गल होइन, थिटा भनेको चाहिँ के हुन्छ? आर्क बाई लेन्थ हुन्छ होइन र, आर्क बाई रेडियस हुन्छ होइन र, यो चाहिँ फर्मुला हो नि। भनेपछि थिटा इक्वल टु यहाँ आर्क भनेको एल हो कि वाइ हो? आर्क भनेको एउटा सर्कलको आर्क भनेको
Y.
Y.
Y हो, अनि रेडियस भनेको के हो? एल हो। भनेपछि मैले यहाँ थिटाको ठाउँमा एल बाई यो why by L लेख्न पाउँछु कि नै? ए इक्वल टु के आयो? Minus G Y by L आयो। ल अब यहाँबाट हेर है, ए प्रोपोर्सनल टु मैले चाहिँ माइनस why लेख्न पाउँछु। कसरी हेर त्यहाँनिर है, मेरो यो एल भनेको कन्सटेन्ट हुन्छ कि नै? लेन्थ त कन्सटेन्ट हुन्छ होला ल, कि त भन्नै परेन।
हुन्छ।
भनेपछि मैले यो लेख्न पाएँ कि नै?
हुन्छ।
पाइयो।
यो।
पाइयो। भनेपछि यसले चाहिँ के प्रुफ गर्यो? यसले चाहिँ के प्रुफ गर्यो मलाई भन त ल, यसले चाहिँ के प्रुफ गर्यो?
यो चाहिँ एलसीमा रहेछ।
A is directly proportional to distance.
Proof Simple harmonic motion भनेर प्रुफ गर्यो। यो कुरा चाहिँ प्रुफ गर्यो क्या यसले है। अब भनेपछि एसिलेसन निकाल्ने कसरी? एसिलेसन निकाल्ने कसरी हो भन्दाखेरि यसरी हेर है, we have हामीसँग के थाहा छ भन्दाखेरि ए इक्वल टु
टाइम पिरियड
Omega square minus omega square.
के हुन्छ? minus omega Square Y हुन्छ, हुन्छ नि, माइनस ओमेगा स्क्वायर why हुन्छ। अब यहाँबाट ए भने के आएको छ हेर the, यो आएको छ कि नै?
हुन्छ। आछ।
Minus GY by L equal to omega square Y minus आएको छ। यहाँबाट कुन कुन मऱ्यो?
माइनस।
वाइ अनि माइनस माइनस।
वाइ र वाइ माइनस माइनस मर्छ, होइन? भनेपछि यहाँबाट तिम्रो जी बाई एल भनेको रुट अन्डर ओमेगा लेख्न पाउँछु मैले?
पाइन्छ।
ओमेगा भने के हुन्छ फेरि?
Two pi
pi by T हुन्छ। भनेपछि यहाँबाट टी भने के आउँछ?
Two pi
pi L by G आउँदो रहेछ क्या।
Pi L by
सक्यो त यी। केही गाह्रो छ भने सोध।
छैन।
कहाँ बुझेनौ भन ल।